आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल भाद्र महिनाको मासिक राशिफल मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छु। उसो त मकर राशि हुने तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको भाद्र महिनामा शुभ या अशुभ के कस्तो खालको अवस्था रहेको छ, यो विषयमा हामी चर्चा गर्छौँ। त्योभन्दा पहिले मैले एउटा तपाईलाई जानकारी दिन चाहन्छु। मकर राशिका व्यक्तित्वहरूको सबैको एउटै भविष्य हुँदैन, सबैको एउटै पेसा हुँदैन, सबैको एउटा व्यवसाय हुँदैन र मकर राशि सबै व्यक्तिहरूको राशिफल सबैलाई मिलिरहेको अवस्था हुँदैन र मकर राशिका मान्छेहरूको नाम फरक भइरहेको हुन्छ। त्यसैगरी उनीहरूको जन्मिने बेलाको चाहिँ लग्न फरक भइरहेको हुन्छ। उनीहरूको चाहिँ सँगै जन्मिएको मकर राशिको पनि भविष्य त फरक छ। यो के कारणले होला? आज यो कारण म बताउँछु। सबै राशिफल मकर राशिहरूको लागि चाहिँ एउटै हुनुपर्ने हो, किन नमिलेको जस्तो लाग्छ? आज यो विषयमा पनि म खुलासा गर्छु। अन्तिमसम्म तपाईले हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। र आज हामी मकर राशिको भाद्र महिनाको व्यक्तित्व कस्तो रहनेछ, नेतृत्व कस्तो रहनेछ, त्यसैगरी आर्थिक अवस्था, नाता कुटुम्बसँगको सम्बन्ध कस्तो रहन्छ, बोली बानीको अवस्था, दाजुभाइसँगको सम्बन्ध कस्तो रहनेछ, दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ, यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईको घरायसी सुख सुविधा, भौतिक स्रोत साधनको अवस्था कस्तो रहनेछ, यो विषयमा हामी चर्चा गर्छौँ। र तपाईको पढाइ लेखाइ अध्ययनको क्षेत्रको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी रोग मुद्दा मामिला आदि क्षेत्रको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। र वैवाहिक जीवन, प्रेम सम्बन्ध, दाम्पत्य जीवनको अवस्था कस्तो रहनेछ, यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी चोटपटक, दुर्घटना र स्वास्थ्य अवस्थाको बारेमा हामी चर्चा गर्छौँ। भाग्यको अवस्था कस्तो छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। र त्यसैगरी तपाईहरूको लागि चाहिँ कर्मको अवस्था कस्तो छ, जागिरी नोकरी पेसा व्यवसायको अवस्था, आम्दानीको अवस्था पनि हुन्छ, देश विदेश यात्राको अवस्था, सवारी साधन सुखको अवस्था, यी विविध विषयवस्तुमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर भाद्र महिनामा कुन राशिसँगको सम्बन्ध राम्रो, शुभ रङ, शुभ दिशा, शुभ रत्नको कुराहरू आउँछ र भाद्र महिनामा कति गति राम्रो, कुन गति नराम्रो, यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। यद्यपि तपाईँ टिकटक चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, 10-15 मिनट बिताउनुहुन्छ, तर यो भिडियोमा अन्तिमसम्म टाइम दिनुहोला र तपाईँले धेरै ज्ञानहरू लिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो वाट्सएप नम्बर हो 984784 9847844095 WhatsApp number. Mobile number पनि यही हो। डाइरेक्ट फोन गर्नुहोस्, वाट्सएपमा म्यासेज गर्नुहोस्, जन्ममितिबाट ग्रहदशा हेराउनुहोस् र आफ्नो भाग्य जान्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन तपाईँको मकर राशिको भविष्यवाणी प्रस्तुत गर्ने बेला भएको छ। मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहन्छ। हरेक राशिको स्वामी ग्रह भनेको आफ्नो आफ्नो हुन्छ र मकर राशिको स्वामी ग्रह र कुम्भ राशिको चाहिँ शनि ग्रह मानिन्छ। आज हामी मकर राशिको बारेमा चर्चा गर्दाखेरि मकर राशिको स्वामी ग्रह शनि तेस्रो भावमा गएर बसेका छन्। यो भाद्र महिनामा मकर राशिको स्वामी ग्रह शनि ग्रह तेस्रो भावमा गएर बस्नु भनेको शुभ मानिन्छ। यो तेस्रो भावबाट दाजुभाइको स्थान हेरिन्छ, दिदीबहिनीको कुरा हेरिन्छ, साथीभाइको कुरा हेरिन्छ, पराक्रम हेरिन्छ, तपाईँको ऊर्जाशील हेरिन्छ र तपाईँको चाहिँ खेल हेरिन्छ। यो विभिन्न चिजहरू योबाट हामी हेरिरहेका हुन्छौँ। त्यसैले म के भन्छु भन्दा मकर राशिको व्यक्तिले दिदीबहिनीको सहयोगबाट भाद्र महिनामा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मकर राशिको व्यक्तिले दाजुभाइको सहयोगबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइको माध्यमबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर मकर राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि के छ भन्दाखेरि विशेष गरेर यहाँ पराक्रम बढाउँछ। जब शनि तेस्रो भावमा गएर बस्यो भने कुनै पनि केही कामहरू गर्छु भन्ने एक किसिमको पराक्रम, जोस जाँगर चाहिँ बढ्ने भयो।
र तेस्रो स्थानको ग्रहबाट पराक्रम बढ्ने हुन्छ। र विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउनको लागि चाहिँ प्रयासरत बनाइदिन्छ। त्यसैले कार्यमा अग्रसरता रहने, शनि भनेको काम दिने र न्याय दिने ग्रहको रूपमा भएको हुनाले त्यस्तो खालको योगहरू मकर राशिको लागि परिरहेको अवस्था देखिन्छ। अब यहाँनिर मैले जोड्न खोजेको कुरा के हो भने यो तेस्रो भावमा रहेको शनि ग्रहको कारणले गर्दा विशेष तपाईलाई फलाम राम्रो रहेको छ। सवारी साधन जोड्न चाहनुहुन्छ, भाद्र महिनामा सवारी साधन किन्न सक्नुहुन्छ र त्यसै गरी पहिले नै चलाइरहनु भएको छ गाडी मोटर सवारी साधनबाट सुख नै प्राप्त रहन्छ। र वैदेशिक रोजगार, शनि भनेको विदेशको कारक पनि हो र तपाईको विदेश जान चाहनुहुन्छ, बाहिरको यात्रा तय गर्न चाहनुहुन्छ, शनिले तपाईमा त्यस्तो खालको ऊर्जाहरू व्यक्त गर्छ र बाहिरको सोचहरू, बाहिरको योगहरू तपाईलाई बनाउन सक्ने अवस्था रहन्छ। तर काममा चाहिँ ढिला सुस्ती देखिन्छ, किनभने शनिले कुनै पनि कामहरू ढिला सुस्ती दिन्छ, त्यति सजिलै फटाफट कामहरू हुन चाहिँ दिँदैन। त्यसैले काममा ढिला सुस्ती चाहिँ देखिन्छ भनेर भनिएका छन्। अब यहाँनिर मैले तपाईलाई अर्को कुरा के जोड्न खोजेँ भने जब यो शनि ग्रहको अवस्था दृष्टि पनि हुन्छ र विशेष गरेर पञ्चम भावमा यसको दृष्टि रहँदाखेरि र शनि ग्रहले के गर्छ भन्दा पढाइ लेखाइ अध्ययनको क्षेत्रमा पनि केही सकारात्मक ऊर्जाहरू दिन सक्छ। र पञ्चम स्थानको मालिक शुक्र ग्रह सप्तम भावमा छ, यानि कि केही उच्च शिक्षा उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ, अध्ययनमा केही सकारात्मक हुन्छ र ऊर्जा लिन सक्ने अवस्था रहन्छ। प्रेम जीवन राम्रो देखिन्छ र वैवाहिक जीवन राम्रो देखिन्छ। पञ्चम स्थानको शुक्र सप्तम स्थानमा रहनु भनेको प्रेमको कारक हो, त्यसैले यसले चाहिँ तपाईँको वैवाहिक जीवन प्रेम सम्बन्धलाई सकारात्मक ऊर्जा बनाउने भयो। मकर राशि विक्रमसम्म 2082 साल भाद्र महिनामा त्यस्तो देखिन्छ। पञ्चम स्थानको शुक्र सप्तम स्थानमा गएर बस्नु भनेको तपाईँको चाहिँ अविवाहित हुनुहुन्छ, विवाहका परिपाटीहरू, विवाहका प्रोसेसहरू, विवाहका कुराहरू चलाउन सक्नुहुन्छ। विवाहित हुनुहुन्छ, तपाईँको दाम्पत्य जीवनमा केही सहज किसिमको वातावरण हुनेछ। तपाईँको वैवाहिक जीवनमा विवाहका दाम्पत्य जीवनका योजनाहरू अगाडि बढ्न सक्छन्। सप्तम स्थानमा शुक्र ग्रह बस्यो भने विलासितासँग सम्बन्धित बिजनेस व्यवसायहरू गर्दै हुनुहुन्छ, राम्रो रहनेछ। यो शुक्र ग्रह कर्मस्थानको ग्रह पनि हो। काम गर्ने, मेहनत गर्ने व्यक्तिहरूको लागि व्यवसायमा, नोकरीमा यसले राम्रो सफलता लिन सकिएको छ। आफूभित्र रहेको सिप क्षमता र बौद्धिक क्षमता प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा पनि तपाईँको रुचि बढाउन सक्ने अवस्था रहेको छ र विभिन्न व्यक्तित्वहरूसँग तपाईँको भेटघाटहरू बढ्नेछन् र विलासिताको क्षेत्रमा लगानी गर्नुपर्ने अवस्था मकर राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। यस्तो खालको योगहरू बनिरहेकै छ। अब यहाँनिर मैले जोड्न खोजेको अर्को कुरा के छ भन्नुहुन्छ भने धनको अवस्था के छ भन्ने कुरा हो। मकर राशिको दोस्रो भावमा राहु गएर बसेका छन्। दोस्रो भाव भनेको धनको भाव हो, यो नाता कुटुम्बको भाव हो, बोली बानीको भाव हो। दोस्रो भावमा बसेको राहु ग्रहले तपाईँको बोली बानीमा केही अलिकति विचलन ल्याउन सक्छ। बोल्दाखेरि विशेष सावधानी रहनुहोला र बोलीकै भरमा केही कामहरू बिग्रिन सक्ने अवस्था रहनेछ। यो कुरामा सतर्क रहनुपर्छ। राहु ग्रह दोस्रो भावमा रहनु भनेको विशेष तपाईँको खर्च वृद्धिको योगहरू बन्न सक्ने अवस्था रहन्छ है। अनावश्यक खर्चबाट जोगिनुहोला, किनभने धनस्थानमा राहु ग्रह बस्नु भनेको राहुले खर्च बढाइदिन्छ, आम्दानीको तुलनामा व्यय बनाइदिन्छ र नाता कुटुम्बको लागि खर्च गर्नुपर्नेछ, आफन्तको लागि खर्च गर्नुपर्नेछ, पढाइ लेखाइ अध्ययनको लागि खर्च गर्नुपर्नेछ र यी कुरामा ख्याल गर्नुपर्ने अवस्था रहेको छ। र भाद्र महिना जति पनि मकर राशि हुनुहुन्छ तपाईँको लागि खर्च वृद्धि हुन्छ र पैसा खर्च गर्नुपर्ने अवस्था यहाँ देखिएको छ। अब त्यसपछि हामीले के बुझ्नु पर्यो भन्दा बृहस्पति ग्रह छैटौँ भावमा गएर बसेको छ। बृहस्पति ग्रह बाह्रौँ भावको मालिक पनि हो र तेस्रो भावको मालिक पनि हो, छैटौँ भावमा गएर बसेको छन्। अब यो छैटौँ भावमा बसेको बृहस्पति ग्रहले तपाईँको वैदेशिक रोजगारको पाटो चाहिँ राम्रो बनाइदिन्छ। विशेष गरेर बाह्रौँ भावको मालिक र तेस्रो भावको मालिक छैटौँ भावमा रहनु भनेको वैदेशिक रोजगार, बाहिर जानुको लागि भाषा अध्ययन, कुनै पनि उच्च शिक्षा, विद्यार्थी भिसा आदिको माध्यमबाट बाहिर जाने खालको योगहरू बनाउन सक्छ। रोग र स्वास्थ्यमा पेटसँग सम्बन्धित, पाचन प्रक्रियासँग सम्बन्धित अनि त्यसै गरी तपाईँको चाहिँ युरिक एसिड, कोलेस्ट्रोलसँग सम्बन्धित समस्याहरू ल्याइदिन सक्ने अवस्था रहन्छ। यी कुराहरूमा विशेष सावधानी रहनुपर्छ र सतर्क रहेर तपाईँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सल्लाह सुझाव छ र ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। आन्तरिक शत्रुहरू, आफ्नै नजिकका नातागोताका शत्रुहरू बढ्न सक्छन्, त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने मकर राशिको व्यक्तित्व त्यसरी अगाडि बढ्दा राम्रो रहन सक्ने अवस्था देखिएका छन्। अब यो बुध ग्रह तपाईको चाहिँ भाग्यस्थानको ग्रह सप्तम स्थानमा गएर बसेका छन् र छैटौँ स्थानको बुध ग्रह सप्तम स्थानमा गएर बसेका छन्। अब यो बुध ग्रह सप्तम भावमा रहनु भनेको विशेष गरेर गुरुको माध्यमबाट, पिताको माध्यमबाट, अग्रज व्यक्तिको सल्लाह सुझावको माध्यमबाट आफ्नो पेसा, व्यवसाय, वैवाहिक जीवन, पार्टनरसँग सम्बन्धको काम, यी विविध कुराहरूलाई सल्लाह लिएर अगाडि बढ्नुभयो भने केही सहज र सरल तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर मकर राशिको लागि सूर्य र केतु ग्रह अष्टम भावमा गएर बसेका छन्। यो चाहिँ अलिकति खराब अवस्था मकर राशिको भाद्र महिनामा रहेको छ। सूर्यलाई हामी आत्माकारक ग्रह भन्छौँ, सूर्यलाई हामी पिताकारक ग्रह भन्छौँ। सूर्य भनेको नेतृत्व हो, सूर्य भनेको राज्य हो, सूर्य भनेको आत्मा हो, सूर्य भनेको हाम्रो शरीरको हड्डी हो। र यो सूर्य र केतु अष्टम भावमा रहनु भनेको भाद्र महिनामा मकर राशिको पेटसँग सम्बन्धित समस्याहरू आउँछन्। त्यसैले तपाईँको पित्तथैलीको समस्या, पाचन सम्बन्धी समस्याहरू सूर्य र केतुले गर्दा पेटको समस्या, पाचन प्रक्रियासँग सम्बन्धित समस्या, सूर्य र केतु भनेको हड्डी फ्र्याक्चरहरू, चोटपटक दुर्घटनाको, आगोले पोल्ने डरको सम्भावना र सूर्य अष्टम भावमा, सूर्य र केतु अष्टम भावमा रहनु भनेको पिताको स्वास्थ्यमा अलिकति यसले चाहिँ नोक्सानी असर पुर्याउन सक्ने अवस्था देखिएको छ। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दा मकर राशिको व्यक्तित्वको लागि चाहिँ पितासँगको सम्बन्ध त्यति राम्रो देखिएन र राज्य पक्षको निकायबाट तपाईँले पाउनुपर्ने सेवा सुविधा, राज्य पक्षको निकायबाट तपाईँले लिनुपर्ने आय आर्जनको पाटोहरूमा केही समस्या रहन सक्ने यहाँ देखिएको छ। त्यसैले यो कुरामा ख्याल गर्नुपर्ने अवस्था मकर राशिको लागि देखिन्छ। सूर्य अष्टम भावमा रहनु आगोले पोल्न सक्छ, चोटपटक दुर्घटनाको योगहरू बन्न सक्छ। सवारी साधन चलाउँदा विशेष ख्याल गर्नुहोला, घरायसी कुनै पनि मेसिन उपकरणहरू चलाउँदा विशेष ख्याल गर्नुहोला, पितासँगको सम्बन्ध बिग्रिन्छ, विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। र सूर्य र केतु अष्टम भावमा रहनु भनेको विशेष गरेर अष्टम भावबाट र यो केतु र सूर्य रहनु भनेको खोज अनुसन्धानमा भने राम्रो सफलता दिन सकिन्छ र केही तन्त्र मन्त्र यन्त्रका कुराहरूमा पनि सकारात्मक दिन सकिन्छ। त्यस्तो खालको योगहरू बनाउँछ भन्ने हाम्रो ज्योतिषी मान्यता, ज्योतिषी कुराहरू रहेका छन्। अब मैले यहाँनिर जोड्नुपर्ने कुराहरू, बताउनु पर्ने कुराहरू के छ भन्दाखेरि जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूले कार्यमा सफलता र उन्नति प्रगति गर्न चाहनुहुन्छ भने भाद्र महिनामा सूर्यलाई जल चढाउन सक्नुहुन्छ। सूर्यलाई राम्रो बनाउनु पर्यो। ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः, यो मन्त्रको तपाईँ उच्चारण गर्न सक्नुहुन्छ। ओम सूर्याय नमः, ओम घृणी सूर्याय नमः, यी मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ र पिताको सम्मान गर्नुहोला, पिताको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। त्यसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब भाग्यस्थानमा मङ्गल गएर बस्नु भएको छ र यो तेस्रो एकादशम भावको मङ्गल हो र चतुर्थ भावको मङ्गल हो र विशेष आम्दानी स्थानको ग्रह भाग्यस्थानमा र सुख स्थानको ग्रह भाग्यस्थानमा गएर बसेको छ। मङ्गल ग्रहलाई हामी सेनापति ग्रह र कृषि कारक ग्रहको रूपमा लिने गर्छौँ। यद्यपि कृषि क्षेत्र र आम्दानीको क्षेत्रमा भाग्यले त केही साथ दिन्छ, तर तपाईँको गुरुसँगको सम्बन्ध बिग्रिन्छ, पितासँगको सम्बन्ध यो मङ्गल ग्रहले पनि बिगार्छ। यो कुरामा सावधानी रहनुपर्नेछ। तर पनि मङ्गल ग्रहले दाजुभाइको प्रतिनिधित्व गर्छ। दाजुभाइ साथीभाइको उहाँहरूको पनि सहयोग लिएर अगाडि बढ्नुभयो भने कृषिमा राम्रो हुन सक्ला, आम्दानीको क्षेत्रमा राम्रो हुन सक्ला, केही सहजीकरण गर्न सक्ने अवस्था रहला। तर यद्यपि गोचरी हिसाबले भाग्यस्थानमा मङ्गल गएर बस्नु भनेको तपाईँको गुरुसँगको सम्बन्ध बिगार्नु, पितासँगको सम्बन्ध बिगार्नु, धर्म कर्ममा तपाईँलाई नास्तिक बनाउनु, सामाजिक क्षेत्र कार्यहरूमा बाधा अवरोधहरू हुनु, तपाईँको मेहनत तपाईँको परिश्रमले अरूले फाइदा लिने प्रयास गर्नु, यी विविध किसिमका समस्याहरू यहाँ देखा पर्न सक्ने अवस्था देखिएको छ। त्यसैले म भन्न चाहन्छु आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू अलिकति भाद्र महिनामा यी कुरामा पनि सावधानी भएर अगाडि बढ्नुपर्छ कि भन्ने हाम्रो सल्लाह सुझाव रहेको छ। अब समग्रमा हामीले के बुझ्ने भन्दा मकर राशि हुने व्यक्ति भाद्र महिनामा सुखद र राम्रो रहोस्, सफलता प्राप्त गर्न सकियोस्, उन्नति र प्रगति रहोस् भन्न चाहनुहुन्छ भने तपाईहरू शनिबारको दिन पिपलमा जल चढाउनुहोस्। ओम सम शनैश्चराय नमः यो मन्त्रहरूको जप गर्नुहोस्। कुनै पनि दुखी गरिबी माग्ने असहायहरूको सम्मान गर्नुहोस्, उहाँहरूको सेवा गर्नुहोस्, त्यस्तो राम्रो हुन्छ। कालो गाईलाई खानेकुराहरू दिनुहोस्, गाईको सेवाहरू गर्नुहोस्, धेरै राम्रो हुन्छ। र उदाउँदो सूर्यलाई तामाको बेलाबाट जल चढाउनुहोस् र घाम ताप्नुहोस्, सूर्यको दर्शन गर्नुहोस्, पिताको गुरुको सम्मान गर्नुहोस्। अवश्य तपाईँ भाद्र महिनामा मकर राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। मकर राशि ल तपाईँले चाहिँ निलम भन्ने पत्थर हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। मकर राशिको व्यक्तित्व तपाईँलाई निलो रङ राम्रो हुन्छ। त्यसै गरी तपाईँलाई कालो रङहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँको लागि मकर राशिको सिंह राशिसँगको सम्बन्ध राम्रो हुँदैन। सिंह राशिसँग पार्टनरमा काम नगर्नुहोला। सिंह राशिका व्यक्तित्वहरूसँग वैवाहिक जीवन प्रेम प्रसङ्गलाई अगाडि नबढाउनुहोला। प्रेममा धोका हुन्छ, वैवाहिक जीवनमा धोका हुन्छ, पार्टनरमा काममा धोका हुन्छ। त्यसैले सिंह र मकर राशि बीचको सम्बन्ध राम्रो हुँदैन। यो कुरामा तपाईँ चाहिँ विशेष बुझेर अगाडि बढ्दा राम्रो हुन सक्ने हुन्छ। मैले तपाईँलाई यो जानकारी दिएँ। विशेष सावधानी रहनुपर्ने अवस्था यहाँनिर देखिएको छ। र अर्को कुरा तपाईहरूको लागि शुभ अङ्क भनेको 2 अङ्क रोज्न सक्नुहुन्छ, 6 अङ्क रोज्न सक्नुहुन्छ, 8 अङ्क रोज्न सक्नुहुन्छ। यी अङ्कहरू शुभ छन्। तपाईँको मकर राशि हुने व्यक्तिहरूको लागि बारको हिसाबले शुक्रबार शनिबार राम्रो देखिन्छ, आइतबार अशुभ मानिएको छ। मकर राशि हुने व्यक्तिहरूको लागि पश्चिम दिशा दक्षिण दिशा धेरै शुभ र राम्रो मानिएको छ। त्यस्तो खालको योग बनिरहेकै हुन्छन्। अब यहाँनिर हामीले के बताउने हो भने भाद्र महिनामा तपाईँको चाहिँ मकर राशिको अवस्था कस्तो छ त, कुन कुन दिनहरू राम्रो रहेको छ, कुन कुन दिनमा शुभ कार्यहरू गर्न सकिन्छ, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। अब यो मकर राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ भाद्र महिनामा तपाईँको लागि सबैभन्दा सुखद र राम्रो भनेको 20 गतेको दिनमा राम्रो छ, 21 गतेको दिनमा राम्रो छ, 22 गतेको दिनमा राम्रो छ, 23 गतेको दिनमा तपाईँको राम्रो छ, 24 गते राम्रो छ र 25 गते राम्रो रहेको छ। यी गतिहरूमा शुभ र राम्रो मानिन्छ। तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ मकर राशि हुने व्यक्तिहरू। त्यसैगरी मकर राशिको लागि अन्य दिनहरू कहिले राम्रो छ भन्दा 28 गते राम्रो छ, 29 गतेको दिनमा पनि राम्रो र शुभ रहेको अवस्था देखिन्छ। त्यसैगरी अरू दिनहरूमा राम्रो हेर्दाखेरि यहाँको 15 गतेको दिन राम्रो छ, 16 गतेको दिनमा पनि राम्रो र शुभ रहेको अवस्था देखिन्छ। त्यसैगरी यहाँको लागि 10 गते, 11 गते, 12, 13, 14, 15, 16, 17 यी दिनहरू 16सम्म यी दिनहरू तपाईँको लागि राम्रो देखिएका छन्, शुभ रहेका छन्। यी दिनमा कुनै पनि शुभ कार्यहरू तपाईँले गर्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने छ। नराम्रो दिन भनेको विशेष गरेर 3 गते 4 गते नराम्रै रहेको छ र त्यसैगरी 7 गते नराम्रो देखिन्छ र 8 गते पनि नराम्रो रहेको छ। अनि त्यसैगरी तपाईँको अर्को रहेको छ 17 गते पनि नराम्रो रहेको छ, 18 गते पनि नराम्रो रहेको छ। यी दिनहरूमा पनि अलिकति सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेको छ। अब मैले यहाँनिर तपाईँलाई जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि विक्रमसम्म 2082 साल यो भाद्र महिना छ नि, 82 साल भाद्र महिनामा तपाईँहरू अलिकति सावधानी भएर नै अगाडि बढ्नुहोस्। नराम्रो दिन भनेको दिनमा पनि कुनै पनि शुभ कार्य गर्नु छ भने आफूलाई जन्म दिने आमा बुवाहरूको स्मरण गर्ने, आफूलाई मनपर्ने देवताको स्मरण गर्ने, आफ्नो कुल देवताको स्मरण गर्ने, त्यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता छ। र अब तपाईँको माझमा म के भन्छु, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो भने नयाँ नयाँ कुराहरू जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यी वाट्सएप नम्बर छन् 9847844095, यी नम्बरमा फोन गर्न सक्नुहुन्छ। 9847844095 यी नम्बरमा फोन गर्नुहोस्। आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्ने सम्भावना तपाईँको रहन्छ। र मैले तपाईँलाई एउटा कुरा बताएको थिएँ कि मकर राशिको सबैको राशिफल एउटै हुँदैन र भविष्यवाणी एउटै हुँदैन। किन हुँदैन भन्दा मकर राशि भए तापनि मकर राशिको जन्मिने बेलाको लग्न फरक हुन्छ। कोही मेष लग्न, कोही वृष, मिथुन यस्तो लग्नमा जन्मिनु भएको छ र जन्मिने बेलाको उहाँहरूको चाहिँ ग्रहहरूको बलाबल अवस्था पनि, ग्रहको सकारात्मक र नकारात्मक ऊर्जाहरू फरक फरक हुने गर्छ। पूर्व क्षितिजमा जन्मिने बेला उदयमान ग्रहको अवस्था फरक हुन सक्छ र मकर राशिभित्र पनि नक्षत्र फरक पर्छ र नाम अक्षर फरक हुन्छ, पाउ फरक हुन्छ, त्यसले पनि मानिसको चाहिँ प्रभावहरू पार्छ। त्यसैले तपाईहरू मकर राशिको व्यक्तित्वले सबैको एउटै फल चाहिँ हुँदैन, फरक फरक हुन्छ। त्यति मात्र नभएर यो चाहिँ पूर्वजन्मको कर्म, जन्म दिने बुवा आमा र हुर्किएको ठाउँ र त्यो आधारले पनि मान्छेमा तपाईँको फरक पार्छ। त्यसैले धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। र तपाईँलाई चाहिँ हामीले राशिफल राम्रो भन्दा पनि नराम्रो भइरहेको छ भने तपाईँको जन्मिने बेलाको अहिलेको अवस्थामा ग्रहहरू बिग्रिएको हुनसक्छ। तपाईँलाई शनि, सङ्कटा, राहु, उल्का, मङ्गला, पिङ्गला, भ्रामरी विविध नराम्रा ग्रहहरू, नराम्रो तरिकाले ग्रहहरू बसेको हुनसक्छ। राम्रै शुभ ग्रहहरू पनि बिग्रिएको अवस्थामा हुनसक्छ। एकपटक ज्योतिषसँग तपाईँले आफ्नो चिना कुण्डली ग्रह दशा हेराउनुहोस्। यहाँ हामीले वाट्सएप नम्बर दिएका छौँ 98478, यो नम्बरमा सिधा वाट्सएप गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, ग्रह दशा हेराउन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै म सञ्चालक ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन, यहाँहरूको जिन्दगी, यहाँहरूको भाद्र महिना सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, नमो नमः।